यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज म तपाईहरुलाई ई सेवादेखि सिम कार्ड कसरी एक्टिभ गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि यस्तै थप अरू यो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै उसको छेउमा रहेको एउटा त्यो बेल आइकनलाई नै थिच्नुहोला, किनकि त्यो बेल आइकन थिच्दाखेरि तपाईलाई अरू कुनै भिडियो मैले हालेछु भने त्यो पहिलो सूचना तपाईलाई जान्छ। सब्सक्राइब गर्न कुनै पैसा तपाईले तिर्नु पर्दैन, कृपया सब्सक्राइब अनिवार्य गरिदिनु होला। र सबभन्दा पहिला हामी ई सेवामा प्रवेश गरौँ सिम कार्ड एक्टिभ गर्नको लागि। सिम कार्ड एक्टिभ अनलाइन पनि गर्न सकिन्छ र अफलाइन पनि गर्न सकिन्छ। अहिले म तपाईहरुलाई अफलाइनबाट नै सिम एक्टिभ गराउन सिकाउन गइरहेको छु। त्यसको लागि एसएमएस मोडमा जानुहोला, त्यसपछि ओदर पेमेन्टमा जानुहोला अनि सिम कार्ड एक्टिभेसन लेखेको छ सुरुमा, त्यहाँ ओके गर्नुहोला। यसमा कुन नम्बर एक्टिभ गर्ने त आफ्नो नम्बर लेख्नुहोला। कस्टमर नाम लेख्दैछु म यो सिम आफ्नै नामबाट एक्टिभ गराउन गइरहेको छु। यसमा अब एड्रेस छान्नुपर्ने हुन्छ, भेरी, अब यो जिल्ला दैलेख, त्यसपछि आफ्नो यसमा अब पुरानो गाविसलाई नै प्राथमिकता दिएको छ, यो नयाँ अपडेट भएको छैन, अनि आफ्नो पहिलाको जे छ त्यही छान्नु होला। यो सबै तयार भइसकेपछि आफ्नो यो हो या होइन राम्रोसँग हेर्नु होला। मोबाइल नम्बर, नाम, त्यसपछि जोन, डिस्ट्रिक्ट, त्यसपछि भिडिसी वार्ड, टोल, नागरिकता नम्बर, फादर्स नेम, त्यसपछि आफ्नो अब यो अङ्कल नेम या बाजेको नाम माग्छ यसमा, त्यसपछि कन्फर्म गर्नुहोला अनि आफ्नो पिन थिचेर अनि पठाइदिनु होला। एसएमएस सेन्ड भइसकेको छ र अब एसएमएसमा हेरौँ, 9862 41 60 17 सिम एक्टिभ भइसकेको छ। यसरी नै सिम एक्टिभ गराउने हो। अरू थप यस्तै भिडियोहरूको लागि सिम एक्टिभ आज म तपाईँलाई यति नै सिकाउन गइरहेको छु। अरू थप यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
सब्सक्राइब गर्नुहोस् सञ्जाल इलेक्ट्रोनिक एन्ड उपेन्द्र सञ्चार सेवालाई अनि बेल आइकन दबाउनुहोस् नयाँ भिडियोको जानकारी पाउनको लागि।